योगासनको कपालभाति। कपालभाति भनेको पेटभित्र लैजाने, श्वास प्रश्वास टक्क गर्ने हो। हो, कपालभातीमा ध्यान दिनुपर्ने यसमा के हो भने प्रेसर छ, हाई प्रेसर छ भने बिस्तारै गर्ने, लो प्रेसर छ भने छिटो छिटो गर्ने, गर्भवती महिलाले गर्न मिलेन र पेटको अपरेसन गरेको मान्छेले पनि मिलेन। दुईटाले दुई तिनवटा कुरा हेर्नु पऱ्यो, कसले गर्न नमिल्ने, गर्भवती महिलाले गर्न मिलेन, पेटको अपरेसन गर्नेले मिलेन, अरू सबैले गर्न मिल्छ। अब यो हाई प्रेसर छ भने उसले बिस्तारै गर्ने। यहाँ हेर्नु, मेरुदण्ड सिधा, यो लो प्रेसर हुने, लो प्रेसर। अब हाई प्रेसर हुनेले सेम भयो, यो पेटभित्र लैजाने, यो गर्न सजिलो छ। जसरी हामी सिगान बाहिर फाल्दै पेट कसरी लैजाउँ त्यसरी नै गर्ने हो। अब हाई प्रेसर हुनेले कसरी गर्ने भने अब यो हाई प्रेसर भएकोले यसरी गर्ने। अब जसलाई केही पनि छैन, हाई पनि छैन, लो पनि छ, ठिक्क छ भनेपछि उसले जसरी गरे नि भयो। जस्तै अब यो भयो, यो पेट हेर्ने भित्र गयो कि भित्र बाहिर सिकान फाल्ने बेला जसरी गर्नु ठ्याक्क त्यो सिस्टम त्यही भयो। मेरुदण्ड सिधा, अब यसरी गर्ने। अब यो मेरो गर्न नहुने को कोले हो त भन्दा तिनवटा हो हेर्ने। एउटा गर्भवती महिलाले गर्न मिलेन, अब पिरियड भएकोले महिलाले गर्न मिले पिरियड भएको बेलामा। अर्को भनेको पेटको अपरेसन भएकोले गर्न मिलेन, यो गर्नु हुँदैन कपालभाति, किनभने पेटको हाम्रो पेटसँग सरोकार हुन्छ। अरू सबैले गर्नुले पाचन प्रणालीदेखि लिएर सबैलाई हाम्रो ठिक पार्ने हो, रक्त सञ्चार ब्लड प्रेसर चाहिँ ठिक गर्ने हो। अब यति नियमित गर्नु होला। जस्तै यो भयो, सजिलो छ हो। यसरी अब हामीले 2-3 मिनटदेखि गऱ्यौँ भने हाम्रो यो कपालभातीको आसन चाहिँ हाम्रो पुरा हुन्छ। यसरी हामीले गर्ने हो। यति भएपछि कपालभाति सकिन्छ।